यहाँ एउटा खतराको मान्छे मेरो घरतिर आइरहेको थियो, साउ साउ भन्ने सर। हाम्रो एरियातिर घुसपेटिया आएको छ अरे। कुछ पाने के लिए कुछ खोना पड़ता है। वो आदमी बहुत फेमस हो चुका है। वो हमसे मिलेगा या नहीं मिलेगा, हमको पहचानेगा या नहीं पहचानेगा। हमारा इलाके में आ गया है घुसपेटिया। ये आज ये बाइक लेके आया है ये घुसपेटिया।
कौन है यहाँ? कौन आया ये?
कौन आया?
Nice to meet you. हामी पहिलोचोटि भेटेँ होइन।
मेरो पसिना आउँछ फेरि। आमेशलाई सब्सक्राइब गर्नु भएन भने राम्रो हुँदैन फेरि भन्नु रिसाउनु होला, फेरि गरिदिनु होला है।
Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भ्लगमा। आजको नयाँ भ्लग चाहिँ सुरु भइसकेको छ। आजको नयाँ भ्लगमा म ड्युटी जानलाई रेडी भइसकेको छ। अनि यता हुनुहुन्छ हाम्रो वाइफ, यहाँ हुनुहुन्छ हाम्रो वाइफ, लुकेर बस्नु भएको छ। अनि म चाहिँ टक्क लगाएर ड्युटी जानको लागि रेडी भइसकेको छ। तपाईँहरूलाई मेरो
कलर पनि गर्ने भने होइन,
च्यानलमा कलर गर्दै गराइदिनु भन्नु न।
अनि प्लाइ मात्रै हाल्ने भन्यो अरे।
अब नभए त्यही भएर कलर महँगो पर्छ।
त्यही मात्र गर्नु पर्ला। मैले सानो मेरो खाट कलर गरेर दिएको थिएँ, त्यसको लागि कुरा गर्नु भएको रहेछ। ल आउँदैछ न, म चाहिँ अब अफिसको लागि निस्किन खोजेको छु। अब सिधै लगाएर हामी भेट्नुपर्छ मोटो भ्लगमा है त। हाम्रो मोटो भ्लग सुरु भइसकेको छ। अनि हाम्रो बाइक चाहिँ एकदम धुलो भइसकेको छ होइन। एट सफा गर्नै भ्याएको छैन यार, पुस्नै भ्याएको छैन बाइक।
1 minute later.
अहिले चाहिँ हामी बाइक साइक टाकटुक लगाएर सब पुछिदिएर हामी चल्दिएको। अब चाहिँ टेरिका यार, ढिला जहिले ढिला। सुन शैली शैली निधारमा नम्लो भरियो, थापाथलीको जम्मा परियो।
One eternity later.
यहाँ एउटा खतराको मान्छे मेरो घरतिर आइरहेको थियो होइन। अब सायद भेट्नै नपाएला जस्तो छ, ढिलो भइसक्यो। मेरो अफिस टाइम छुट्टी भएर आउँदाखेरि कति बजे हो, कति बजे यार? ओहो यार, 5:30 भने 6 बज्न लागिसकेको छ नि त। 6 बज्न लागिसकेको छ। सायद सरहरू गइसक्नुभयो होला। यदि घर जाँदाखेरि उहाँहरू त्यहीँ रहेछ भन्दाखेरि भेट्दाखेरि देखाउँछु को हो त्यो मान्छे, स्पेसल मान्छे भनेर। आजको भ्लग चाहिँ यस्तो यस्तै हुँदैछ। र अब अफिस टाइम छुट्टी भएर म चाहिँ घरतिर लागेँ। किन अफिस गरेको मैले, किन ड्युटी गर्न थालेँ भन्दाखेरि ड्युटी अफिस गर्नुको कारण चाहिँ अलिकति छुट्टै छ। मैले जुन बिजनेस स्टार्ट गरेको थिएँ त्यो बिजनेस अलिकति राम्रोसँग रन भइरहेको छैन। अनि हल्का लोनमा गरेको थिएँ, अनि त्यो लोन अलिकति तिर्नलाई भए पनि हेल्प हुन्छ भनेर मैले चाहिँ अब भनौँ न काम सुरु गरेँ, अर्को काम मैले सुरु गरेँ। त्यो काम अनि बिस्तारै जान्छु, हेरौँ के हुन्छ। यो लकडाउनसम्म गर्ने हो या पछि म फेरि ब्याक टु आफ्नै बिजनेस अनि आफ्नै भ्लगमा आउँछु कि के छ। तर भ्लग चाहिँ म कन्टिन्यू गरेर नै हुन्छु, काम गरे पनि होइन। अब हप्ता दिनमा मिलाएर एउटा एउटा यस्तो भ्लगहरू चाहिँ पेलिनै रहेको हुन्छु है। हाम्रो सर, स्पेसल सर, साउ साउ भन्ने सर हाम्रो एरियातिर घुस्नु भएको छ अरे। घुसपेटिया हाम्रो एरियातिर घुसपेटिया आएको छ अरे, घुसपेटिया छिरेको छ अरे। त्यो घुसपेटियालाई समाउनुपर्छ भनेर म चाहिँ अलिकति तीव्र गतिमा आएको। घुसपेटिया फरार भइसकेको छ कि के छ, सायद मुखबाङ हान्दैछ कि। जाममा जतिखेर पनि जाममा परे परै छ। ओहो 3 2 1, ओ जाउँ ल। अलिकति ल्यान्ड क्रस गरेर हिँड्दै म, अलिकति रुल, यो ट्राफिक रुल अलिकति तोडेर हिँडे जस्तै भयो म चाहिँ होइन। ठिकै छ। कुछ पाने के लिए कुछ खोना पड़ता है। कैसे है मेरे भाइ लोग, मेरे दुश्मन होइन, दुश्मन त सबै छैन नि, आफ्नो दुश्मन बनाएर हिँड्ने मान्छे नै होइन म। कैसे है मेरे भाइ लोग, मेरे सब्सक्राइबर लोग, मेरा शुभचिन्तक लोग, हम भ्लग ऐसा ही कर रहे हैं। हमारा भ्लग इतना इंटरेस्टिंग नहीं है, फिर भी देख लीजिए। हम अपने घर जा रहे हैं अब अभी छुट छाट के वहाँ एक आदमी को हम मुलाकात कराएंगे। वो बहुत फेमस हो चुका है, वो आदमी बहुत फेमस हो चुका है। वो हमसे मिलेगा या नहीं मिलेगा, हमको पहचानेगा या नहीं पहचानेगा, वहाँ जाकर देखेंगे। वो पहचानता है हमको, हमको कॉल किया था आज, हम बहुत सरप्राइज हो गया। हमको लग रहा था वो हमको किसी राइड के लिए पूछेगा, मगर वो अपने ही इलाके में घुसपेटिया बन के आ चुका है। उसको हम अब मिलेगा तो दिखाएगा इस ब्लॉग में, नहीं मिलेगा तो कौन है हम लास्ट में बताएगा। वो बहुत बड़ा आदमी बन चुका है। वो आदमी बहुत खतरनाक है। चारों लोग चारों दिशा में उसका गुणगान आज सुन रहा है हम लोग। हाँ, हम भी उसको बहुत पसंद करता है। अच्छा ब्लॉगर है वो, बहुत मेहनत करता है वो ब्लॉग पे। वो ब्लॉग में ब्लॉग को वो अपनी जिंदगी मानकर, वो ब्लॉग को अपना प्यार मानकर चल रहा है। वो से लोग उसका वो हार्ट है ना, हार्ट दिल बहुत साफ है, सबको वो बहुत साफ से देखता है। वो अच्छा आदमी है, अच्छा आदमी। वो अच्छा आदमी कौन है हम आपको बताएंगे इस ब्रेक के बाद। अभी हम हमारा घर इलाके में घुसपैठिए को ढूंढने के लिए आ चुका है। कैसा लगा हमारा हिंदी? कस्तो लाग्दैछ मेरो हिन्दी होइन? बेला बेला हिन्दीमा पनि भ्लग बनाइरहनु पर्छ हाम्रो। अब हिन्दी इन्डियन सब्सक्राइबरहरू पनि हुन्छ, बङ्गलादेशी सब्सक्राइबर पनि हुन्छ, तर मेरो सब्सक्राइबर चाहिँ खतरनाकै छ, बढ्दैछ बिस्तारै, धन्नै सबैले माया गर्दैछन्। भिडियोलाई अगाडि हेर्नको लागि चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट, अनि कस्तो खालको भ्लग खोज्दै हुनुहुन्छ मबाट, कस्तो भ्लग एक्सपेक्ट गर्दै हुनुहुन्छ त्यो पनि यसो बनाउनु भन्नु होला है। यसो कमेन्ट गर्नु न, कमेन्ट नगरे पनि त के थाहा हुन्छ। तपाईँले राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, अब मैले के गर्न सकिन्छु भ्लगमा, के गर्दा राम्रो हुन्छ भनेर यसो बनाउँदै गर्नु होला, बनाउँदै होइन कमेन्ट गर्दै गर्नु होला। म सकेसम्म राम्रो बनाउने कोसिसै गरिरहेको हुन्छु भ्लग चाहिँ। अहिले खासै बाहिरतिर घुम्न जान पाइरहेको छैन किनकि ड्युटी छ नि त। अब राइडिङ अफर गऱ्यो भने मिल्ने साथीहरूले राइडिङ अफर गऱ्यो भने चाहिँ ओके, जब भएर के भयो र, छुट्टी पनि छ नि त हाम्रो होइन। ल राइडिङै ओके भयो भने त छुट्टी पनि लिन सकिन्छ नि त होइन। ल अब चाहिँ हाम्रो एरियातिर आइसकेको छ। अब उस घुसपेटिया कहाँ बैठ रहा है उसको ढूंढना पड़ेगा। वो जा चुका है या इधर ही छुप के बैठा है, हम देखेंगे उसको। Let me search him. हमारा इलाके में आ गया है घुसपैठिया। ये कौन सा घुसपैठिया ये बाइक लेकर आया है, पता लगाना पड़ेगा। घुसपैठिया का बाइक यही है। ये आज ये बाइक लेके आया है ये घुसपैठिया। ये घुसपैठिया ने उसको दोस्त को गिफ्ट किया था। यही बाइक है, मैं पहचान चुका हूँ। ये बाइक घुसपैठिए ने उसको दोस्त को गिफ्ट किया था। अब देखेंगे वो किधर है। हमारे इलाके में कोई घुसपैठिया आया है, कोई घुसपैठिया आया है हमारे इलाके में।
एमकेएस।
वो आया?
कौन है यहाँ?
कौन है?
कौन आया है?
कौन आया?
क्या मैं अंदर आ मैं क्या क्या मैं अंदर आ सकता हूँ?
इसको मारो।
आउनु।
क्या मैं अंदर आ सकता हूँ?
ओ नहीं नहीं, नहीं आ सकते ये, नहीं आ सकते।
गौर से देखो, गौर से देखो इस मासूम चेहरे को, गौर से देखो इस मासूम चेहरे को।
ल अहिले फोन गर्छु ल, ल अहिले फोन गर्छु ल म तिमीलाई।
1200 1300।
ओ यो आइफोन हो,
यो my phone हो, यो my phone हो। यहाँ सरसँग एकदम भेट भइसकेको छ। अघि सरले फोन गर्नुभएको थियो, एकदम खुसी लाग्यो होइन।
किन भेट गाह्रो
पैसा
किन भेट भयो, गाह्रो पर्ने हो।
के मासु पसलबाट मासु ल्याएर पकाइसक्यो, मान्छे भर्खर आउँदैछ।
हाम्रो सरले यस्तो सरप्राइज दिनुभयो कि हो my goodness.
पैसा।
अब माइक चेक गर्नु,
यहाँ टक्क सरहरूको मुखबाङ पेल्दैछन् dam मिलाएर।
Hello hello
ओ cameraman हन् यता आमा इट्स, यता हाम्रो हुनुहुन्छ मिस्टर हिस्ट्री।
mic check, mic check, बोल्नु न त, हेलो हेलो भन्नु त। अब हेर
अनि यहाँ हामीलाई सुटिङ हुँदैछ यहाँ।
सुटिङ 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 हुँदैछ यहाँ।
अब हामी यहाँ दुईजनालाई चाहिँ यहाँ सर र हामीलाई चाहिँ के गर्नु, यति भए पनि चित्त बुझाउनु परिरहेको छ यार जिन्दगी। ल यहाँ हेर्दै गर्नुहोस् के के हुन्छ अपडेट। अब यहाँ सरको आमा इट्स मुकबाङ च्यानलमा तपाईँले देख्न सक्नुहुन्छ।
गर्नु त, के भन्छ, नै नै केही नगर्नु, फेरि रेकर्ड गर्नु त। हेलो हेलो माइक चेक के छ?
यहाँ देखाउँ त कस्तो छ यहाँ।
हाम्रो आमा इट्स हाम्रो दिदी हुनुहुन्छ, दिदीलाई धेरै धेरै माया। आमा इट्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु। त्यताबाट खिचिरहेको छ। आमा इट्सलाई सब्सक्राइब गर्नु भएन भने राम्रो हुँदैन फेरि भन्नु रिसाउनु होला, फेरि गरिदिनु होला है। अब हामी यस्तो यति मिहिनेत गर्दैछौँ कि अब कुरै नगरौँ।
गरिदिन्छु।
यो खानेकुरो पाक्नलाई नै धेरै टाइम लाग्यो है, अनि हामी अब यताउता मिलाउँदै टाइम लाग्यो। जे होस् गर्ने कुराहरू भइरहेछ। ल सुरु गरौँ है त।
यता स्टार्ट गरौँ।
ल 2
3 2
ल इन्ट्रो चाहिँ आज सम्धिले नै दिने होला।
होइन, आज दिदीको सुम्बिङ आयो।
पुरै यता मुखबाङ चलिरहेको छ आमा हिट्सको होइन।
Okay okay okay.
हाम्रो यता हिस्ट्री हुनुहुन्छ आज, गेस्ट भएर आउनु भएको छ।
Hello beautiful people, welcome back to my.
हाम्रो यता कविन सर दन्काइरहनु भएको छ। Nice to meet you. हामी पहिलोचोटि भेटेँ
मेरो पसिना आउँछ नि बेन्जर
होइन। कस्तो लागिरहेको छ बाइक?
बाइक एकदम राम्रो।
एकदम राम्रो होइन। चलाइ कतिको छ?
चलाइ त छैन खासै, त्यो थोरै थोरै हो, चलाउनै आउँदैन खासै, चलाउनै आउँदैन।
चलाउनै आउँदैन, चलाउनै आउँदैन सरलाई, कुदाउनु मात्र आउँछ। ठिक छ, सरको सँगै हाम्रो एमटी बाइक आइसकेको छ।
कुदाउनु चाहिँ आउँछ अलिअलि,
हाम्रो पनि आउँछ होला भ्लग,
खाने होइन,
भ्लग त खासै आउँदैन मेरो,
आउँदैन भ्लग पेल्ने विचार छैन।
अर्कै छुट्टै छ नि त काम, त्यही भएर।
यता मुखबाङ आउँदैछ, मुखबाङ अहिले चुप होला।
होइन, खाने बेला हुन्छ।
A few moments later.
यस्तै भइरहेछ हाम्रो भ्लग चाहिँ होइन। अब म चाहिँ मेरो पसलमा आइसकेको छु अनि हाम्रो दोस्तहरूको मुखबाङ हुँदै थियो, म निस्किहालेँ। साथी पछि भेटौँला है हामी चाहिँ। म निस्किहालेँ, बाई भन्न पाएन, अलिकति बिजी भएर तिमीहरू बिजी भइरहेको थियौ अनि डिस्टर्ब गर्नु नि अलिक मनै भएन। अनि अलिक के गर्नु, व्यापारी मान्छे भएपछि आफ्नो आफ्नो बिजनेसमा त अलिकति फर्किनु पऱ्यो नि, टाइम दिन पाएन। कुनै दिन राइड भएछ भने फेरि हामी भेट्नुपर्छ है त। पिस। ल आजको लागि भ्लग यति नै। सबले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्दै गर्नु, स्टे ट्युन होइन। नयाँ नयाँ भ्लगहरू दिने कोसिस गरेर नै छु मैले। पेलिनुपर्छ भ्लग जस्तो भए पनि, राम्रो होस् या नराम्रो होस्, अरूले जेसुकै भनोस् होइन। अब राम्रो राम्रो कमेन्ट गर्नेहरूले चाहिँ भ्लग सुधार्छु म, राम्रो राम्रो कमेन्ट गरिदिनेहरूको लागि भए पनि भ्लग चाहिँ सुधार्छु। पिस है त, दामी भेट्नुपर्छ, सिधै भोलि भेटौँला अब। ल